यिनीहरू चाहिँ पानी बनाउन आएको रे। पानी कहाँनिर बिग्रियो भनेर तनाव भयो। निगुरो टिपिसकेको छ, त्यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर निगुरो बोकेर यो निगुरोलाई चाहिँ मैले एकपटक तपाईँको भाषण जाओस् त।
धन्य यो भएको साथीभाइ, यो भएको हाम्रो विक्रमको छोराको बुहारी छोरा बुहारी ल्याउनु भएको हुनाले।
सबैजनालाई फेरि पनि मेरो नयाँ भ्लग नयाँ भिडियोमा स्वागत छ। सबैजनालाई गुड मर्निङ अनि सबैको दिन शुभ रहोस्, मेरो पनि शुभ रहोस्। Have a nice day भन्दै अनि यहाँको आजको भ्लग चाहिँ सुरु गर्दैछु। म चाहिँ यहाँनिर छोरीसँग खेलिरहेको थिएँ। म चाहिँ छोरी चाहिँ यतातिर छँदैछ अनि त्यस पछाडि म चाहिँ यतातिर थिएँ। अबको हाम्रो चाहिँ खाना पाकी पनि सकेको छ। यतापट्टि पारुजीले खाना पकाइसक्नु भएको छ। अब पस्केर चाहिँ उहाँले खाना खाऊँ भन्दै हुनुहुन्छ र खाना खानुको लागि हामीहरू तयार छौँ। हामी के तयार होइन त खाना खानुको लागि?
एकदम।
अब हामी चाहिँ खाना खानुको लागि रेडी अवस्थामा छौँ। अब धारा यतातिर छ हाम्रो, धुनुको लागि हात धुनुको लागि चाहिँ म जाँदैछु। अनि खाना खाइसकेपछि भेटौँ है त गाइस। म चाहिँ गोठाला पनि जानु लागेको। गोठाला चाहिँ अघि गोरु फुकालेर चाहिँ मैले खोलातिर लगिदिइसकेको थिएँ गोरुलाई चाहिँ। अनि म यहाँ एकछिन बसेँ, पारु चाहिँ नुहाउने भनेर मैले चाहिँ अब छोरी हेर्नुको लागि एकछिन कुरेर बसिरहेको थिएँ यहाँनिर। अनि पारु पनि नुहाएर आइसक्यो। गोरु चाहिँ मैले खोलातिर छोडिदिएर आएको थिएँ। अब गोरु कता छ हेर्नुको लागि जाँदैछु। यिनीहरू चाहिँ पानी बनाउन आएको रे। पानी कहाँनिर बिग्रियो भनेर तनाव भयो नि त। अब बल्ल चाहिँ थाहा भयो अहिले चाहिँ त्यहाँ पर खुस्केको रहेछ।
अहिले थाहा भयो।
लडिस भने पनि हस्पिटल लगौँ न, हेलिकप्टर बोलाएर। रुद्रले पैसा कमाउँदै होला,
रुद्रले कमाएको पैसाले पुगेन भने के गर्नु?
पठाउँछ कि पैसा?
पठाउनुहुन्छ
ए कहाँ पो छ अहिले?
दुबईमा।
यस्तो चाहिँ खानुहुन्छ हुँदैन निगुरो यो?
हुन्छ, त्यही त अघि हामी टिपेको।
हुन्छ। ए ल, म पनि खोज्नु पऱ्यो निगुरो।
खोज्नु त आलुसँग मिठो हुन्छ।
गोठाला गर्दै कि मेरो काम छैन नि त होइन।
काम छैन खोज्नु।
ए त्यस्तो त्यस्तो रहेछ। अब चाहिँ मैले भेटेको त दिन्न है म।
भेटेको त तपाईँ आफै लानु।
अँ हेर त कति धेरै रहेछ। मैले यहाँ भेटेँ, अब यो म दिन्न तँलाई। यो खाने होइन त, यो सानो पनि भयो।
साह्रै नै हो। त्यस्तो सानो सानो झन् मिठो हुन्छ।
ए अब म निगुरो खोज्छु ल। अब मेरो चाहिँ निगुरो खोज्ने काम, यिनीहरूको पानी पनि बनिसक्यो। अब मेरो चाहिँ निगुरो खोज्ने काम गोठाला गर्दै। तैँले अघि त्यो निगुरो बोकेको थियो त ठिक हो, यो त खोजेर गोठाला मेरो बस्ती चरिरहेको छ कि।
उता उँभो पनि कति छ जानु।
अब जान्छु म खोज्दै।
ल ल जोड है, निगुरो लिएर उता हिँड है, म आएको। हिँड्न। निगुरो बोकेर हिँड्न। यहाँ पनि छ है।
ठुलो सबै खानु मिल्छ त त्यो?
होइन, कल्ले कल्ले।
ए यिनीहरू चाहिँ पानी बनाएर गइसक्यो, पानी बनाउन आएको थियो। अब म चाहिँ यिनीहरूले निगुरो खोज्दै थियो अघि, म पनि निगुरो खोज्नु पऱ्यो। गोरु चाहिँ मेरो मास्तिरतिर चढिरहेको छ। निगुरो खोजेर म कति बनाउँछु, तर मलाई निगुरो त्यो कस्तो छान्नुपर्छ भनेर चाहिँ आउँदैन। अनि यसो हेर्दाखेरि कसले कसले छान्नुपर्ने रहेछ, त्यो कसले कसले चाहिँ म भेला बनाउँछु कति हुँदो रहेछ आज। गोठालामा आज चाहिँ निगुरो खोज्ने काम दह्रो काम भेटेको छु मैले। गोरु चाहिँ चरिरहेको छ यतातिर। निगुरो अहिले मैले यति बनाइसकेँ। यहाँनिर निगुरोहरू निकै नै छ जस्तो लागिरहेको छ। सो यो चाहिँ एकदमै अर्ग्यानिक निगुरो, यसको तिउन तरकारी पनि मिठो हुन्छ। सो आजको दिन चाहिँ हामीले निगुरो खाने भयौँ बेलुका। अहिले चाहिँ म खोजिरहेको छु, हेरौँ कतिसम्म मैले खोज्नु सक्छु। यस्तोतिर पाखातिर पुरै पलाइराखेको हुँदो रहेछ। मैले चाहिँ निगुरो टिपिसकेको छु, त्यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर निगुरो बोकेर यो निगुरोलाई चाहिँ मैले घरतिर लाँदैछु। निगुरो पनि लास्टै धेरै रहेछ हौ यतातिर खोलातिर, मलाई थाहा पनि थिएन निगुरो यस्तो धेरै पाउँछ भनेर। अनि फेरि आज विशेष चाहिँ के छ भन्दा हाम्रो भोलि बिहे छ गाउँमा दुई ठाउँ। सो बिहेको लागि, भोलिको बिहेको लागि फेरि चुल्हा चौको बनाउनु सघाउनु जानुपर्ने छ। फेरि म चाहिँ निगुरो चाहिँ मैले यहाँनिर राखिदिइसकेको छु।
छु है ओह्रालेर ग्राउन्डतिर। कहाँ हुनुहुन्छ र तपाईँ? आउनुभयो क्या कोठा?
यहाँ निगुरो राख्दैछु टेबलमा, कतितिर धेरै दिएको छु, मम्मीलाई पनि है कोठाको टेबलमा छ।
ल ल ल ल।
निगुरो पुर्याएर पनि आएर पनि अब यहाँनिर पत्कर सोर्नु पऱ्यो भन्दैछ। अलिअलि भिजेको छ पत्कर चाहिँ, तर फुको फुको खालको। तर यस्तो गर्मी भइरहेछ नि, मौसम घाम लागेको छैन, त्यही पनि पुरै पसिनासरी भइरहेको छु। गोरु मेरो यता परतिर चरिरहेको छ। अब यो गोरुहरू यतै चर्छ अनि यताबाट फर्काउँछु। र यहाँ अलिअलि यसो ओभानो पत्करहरू यसो माथि माथिको सोर्छु। अनि यहाँभन्दा अलिकति मुनतिर पनि छ पत्करहरू, तलतिर छ, त्यहाँ पनि गएर अलिक यसो ओभानो ओभानो सोरेर एक डोको जति बनाएर चाहिँ लगेर ओछ्याइदिनु पऱ्यो। पत्कर चाहिँ मेरो लगभग एक बारी भइसक्यो। अलिक भिजेको चिसो चिसो छ, तर यो त्यतिखेर सोर्नु त नआउने, अस्ति सोर्नु पर्ने, अस्ति नै अब त्यत्तिकै टाइम भएन। अहिले चाहिँ एक बारी सोरेर चाहिँ मैले अब यहाँ ठिक्क बनाएको छु। अब यो पत्कर चाहिँ लगेर घोप्ट्याउँछु। गोरुहरू यहीँ छ, यो एउटा गोरु यहाँ छ, एउटा गोरु अलिक तलतिर छ। अनि त्यो लगेर घोप्ट्याएर चाहिँ आउँछु फेरि गोरु चाहिँ हेर्नुको लागि।
अब चाहिँ मैले गोरुहरूलाई घर लग्दैछु। लगभग लगभग 1:30 भइसकेको छ। यो चाहिँ फेरि सुनेर बसिरहेको छ मैले भ्लग बनाएको। यो आज चाँडो गोरु बाँध्नुको कारण चाहिँ के छ भन्दाखेरि अब भोलि चाहिँ गाउँमा बिहेहरू छ, दुई ठाउँ। सो बिहेको लागि सघाउनुको लागि यसो चुल्हा चौको बनाउने भन्छ हाम्रोतिर, त्यसको लागि चाहिँ अब जानुपर्ने छ। त्यही भएर चाहिँ गोरु ल्याउँदैछु मैले घरमा। अब गोरु बाँध्छु अनि त्यसपछि उतातिर लाग्छु।
अब पानीले चङ्गा बनाउँछ।
पानीले होइन,
पानीले ठिक।
म चाहिँ यता अघि आइसकेको थिएँ अनि आएर चाहिँ यहाँनिर भोलिको बिहेको कार्यको लागि मैले अघि इन्फर्म गरिसकेको थिएँ। त्यसको लागि चाहिँ यहाँनिर सुँगुर झान्ने काम र यतापट्टि पालहरू हाल्ने काम भइरहेको छ। विशेष हाम्रो कार्यक्रम चाहिँ शुभ विवाहको कार्यक्रम होइन दाइ? अनि दाइ हुनुहुन्छ हिजो राम्रो फागु नाच्दै हुनुहुन्थ्यो होइन?
हजुर ल ल जेठा ल। अब फागु त जेठा अब नाच्नै पर्यो, बुढो भइन्जेलसम्म बाँचिन्जेलसम्म नाच्नै पर्यो, अब के गर्नु।
अस्ति दिक्तेलको फागुमा पनि 3 घन्टा नाचेँ, अब 3 घन्टा नाच्छु भन्ने हुन्थ्यो होइन?
नाच्यो नाच्यो जेठा नाच्यो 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 है जेठो नाच्यो।
यतापट्टि हाम्रो विरोध दाइ अनि यतापट्टि हाम्रो कान्छा काका, यस्तो हाम्रो चाहिँ यतातिर टिमहरू छ। अनि सुँगुर बनाउने काम भइरहेको छ, परतिर पाल टाङ्ने भइरहेको छ होइन?
फेरि सुँगुर ल्याउने चाहिँ म नि फेरि आजको एक
सुँगुर चाहिँ तिमीले चाहिँ लास्टमा आएर छुन चाहिँ छुयौ है,
होइन, सुँगुरमा ल्याउने म हो नि यहाँसम्म।
एकछिन ढिलो गऱ्यो भएदेखि।
हजुर, बाजु हुनुहुन्छ।
ए तपाईँ त झम्पल थिच्ने भयो नि त तपाईँ होइन?
झम्पल दिन्छु नि।
हिजो भर्खर हालेको भ्लगमा पनि उहाँले फागु नाच्ने उहाँ पनि होइन?
हजुर।
बाहिर बाहिर खेला त भयो होला।
तान्छु त म।
हेलो
पानी
हेलो हजुर।
बनाऊ है, बनाऊ बिस्तारै।
त्यो टाउको कसले हुन्छ त?
ल यो बोसो कता?
त्यो ठुलो हो, तिन भाग।
तिन भाग पार्नुपर्छ यसलाई।
दुई होइन, दुई हानिदिनु।
हजुर यो बोसो कता?
सबैभन्दा नबिसाउने मासु भनेको सुँगुरको। म जस्तो खाने सुँगुरको मासु कोही पनि छैन। हाउ
1 किलोबाट आउँछ हौ।
हाउ।
हाम्रो चाहिँ सुँगुर पनि काटेर सकिसक्यो होइन लुङ्गा दाइ?
एकदम।
अब आजको दिनमा चाहिँ अनि के छ लुङ्गा दाइको खाने?
एकदम ठिक छ। यो सुँगुरको मासु बोकिरहेको ल्याउर सिटीमा छु म, ए सुँगुरको मासु बोकेर।
सुँगुरको मासु यो बोक्ने तरिका चाहिँ मलाई ठिक लाग्यो तुप्पा।
यो
एकपटक तपाईँको भाषण जाओस् न त।
आदरणीय भएको साथीभाइ, यहाँ भएको हाम्रो विक्रमको छोराको बुहारी छोरो बुहारी ल्याउनु भएको हुनाले भोलि असार 4 गते उपस्थित भएर अहिले राँगा र बोसे काटिँदैछ। भोलि बिहान छिटो आइदिनु होला। यसै गरी अनि फेरि पर छोरी मान्छेको बिहा, भाइको छोराको छोरीको बिहा खान जानु पर्ने र हामीले चाँडै गरिदिनु पर्नेको स्थितिको लागि हामीले जमघाट होइदिनु होला भोलि बिहानै।
दियो।
ल तपाईँको त्यो मासु पनि देखाइदिनु, यो पुरानो स्टाइलले बोक्नु भएको छ कि मासु बोक्ने स्टाइल साह्रै मन पऱ्यो तपाईँको यो।
यो पहिला
त्यो तुप्पाले यसरी बोक्ने हो नि होइन?
पहिला यसरी बोक्थ्यो पवन।
यसलाई चाहिँ अब पकाएर भुटेर टोक्ने हो,
टोक्ने, ज्यान बनाउने, मोटो बनाउने ज्यान होइन।
ज्यान बनाउने, सो हाम्रो तुप्पाको यो भाषण सँगसँगै आजको भ्लगबाट चाहिँ म बाई बाई भन्न चाहन्छु। So guys, thank you for watching this video. See you next episode, see you next vlog भन्दै अब भोलि चाहिँ शुभ कार्य विवाह चाहिँ भोलि हो। सो आज चाहिँ हामीले चुल्हा चौको बनाउनको लागि आएको थियौँ र अब हाम्रो करिब करिब कामहरू सकिँदै गएको छ। यहाँलाई जानकारी गराउँदै यो भ्लगबाट यो एपिसोडबाट चाहिँ बाई बाई भन्न चाहन्छु। So guys, thank you for watching this video. See you next episode, see you next vlog.